दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीति कसरी चलेको छ भन्ने सन्दर्भमा पनि हामीले आज निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। राजावादीको तयारीपछि स्थानीय प्रशासन सुरक्षा चुनौतीको मूल्याङ्कन र विश्लेषण। चुनावको मुखमा ज्ञानेन्द्रको स्वागतमा नाममा किन तातिँदैछन् त राजावादीहरू? भिजिट भिसा प्रकरणमा बिचौलिया खेमप्रसाद सुवेदीलाई 2 लाख धरौटीमा छाड्न आदेश। दुर्गा प्रसाईको दावी, जेलेस्कीलाई जसरी बालेन र रविलाई अघि सारियो। प्रदेशहरूको कार्यसम्पादक मूल्याङ्कन, सुदूरपश्चिम पहिलो, मध्य प्रदेश अन्तिम। महाशिवरात्रि पशुपतिमा 4000 साधु सन्त, 8 लाख भन्दा बढी दर्शनार्थीहरूको घुइँचो। बालबालिकालाई सामाजिक सञ्जालबाट बाहिर राख्ने कानुन बनाऊ, कृष्ण प्रसाद सिटौला। बाघको छाला तस्करी संलग्न चिनिया नागरिकलाई 5 वर्ष कैद सजाय, 3 जनालाई सफाई। दलहरूको घोषणापत्रमा निशुल्क शिक्षा होइन रोजगारीको स्रोत पनि पुष्टि गर्ने खाका चाहिन्छ, डाक्टर विष्णु कार्की। आफै गएर हेरेपछि प्रधानमन्त्रीले भनिन्, हिमाली जिल्लामा पनि फागुन 21 मै निर्वाचन हुन्छ। विश्वप्रकाश शर्माको निर्देशन, विपक्षीलाई गाली नगरेर चुनावी प्रतिस्पर्धामा होमिनुहोस्। बहुमत पाएर काम गर्न नसके त्यही घन्टीले हामीलाई बजाइदिनुहोला, रवि लामिछाने। म्याग्दीको दलगत राजनीतिक एक्ला स्वतन्त्र महावीर पुनलाई कति छ चुनौती। बैतडीमा बसको ढोकाबाट खसेर एकजनाको मृत्यु। ट्र्याक्टरको रोटमेटबाट परेर 2 बालबालिकाको मृत्यु। नेपाललाई भारतको निर्वाचन सहयोग, सेनालाई 50 ट्रक सहित 270 सवारी साधन हस्तान्तरण। बागलुङमा स्कुल भ्यान दुर्घटना हुँदा 24 बालबालिका घाइते। मतभेद भए पनि राष्ट्रलाई अप्ठ्यारो परेको बेला दलहरू सहकार्य गर्दै आएका छन् प्रचण्ड। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। ओली र बालेनको क्षेत्रमा हामीले के देख्यौँ? प्रधानमन्त्री पदको प्रत्याशी बनेका केपी शर्मा ओली र बालेन शाहका कारण झापा 5 यति बेला देशकै चुनावको इपिसेन्टर बन्न पुगेको छ। काङ्ग्रेस, नेकपा, श्रम संस्कृति पार्टी र राप्रपा लगायत दलहरू समेत प्रतिस्पर्धा रहे पनि ओली बालेन भिडन्तका कारण यो क्षेत्र चर्चित बनेको हो। अनलाइन खबरका प्रधान सम्पादक बसन्त बस्नेत, कोशी ब्युरो प्रमुख हरि अधिकारी र वरिष्ठ सञ्चारकर्मीसँग केही कुराकानी गरेका थियौँ। उहाँहरू के भन्नुहुन्छ त? यो सबै हुनुको कारण ओली बालेनले गर्दा नै भएको हो। ओली बालेनको सक्रियताले गर्दा झापा 5 सबैभन्दा ठुलो एपिसेन्टर हुन पुगेको छ। झापा 5मा निकै चोटिलो पेटिलो यसबारीको चुनाव हुने पनि पक्का देखिएको छ। त्यही भएर पनि हुन सक्छ केपी शर्मा ओलीले झापा छोड्नु भएको छैन। केपी शर्मा ओली भन्नुहुन्छ, अब झापा म छोड्दैन, चुनाव हुन्जेल यहीँ बस्छु। देशको प्रधानमन्त्रीको आकांक्षी र नेकपा एमालेका अध्यक्ष समेत रहनुभएको केपी शर्मा ओलीले अब झापा छोड्दैन भन्नुको मतलब अब झन पछि झन एमाले पछि पर्न खोजेको त होइन, अर्थात् एमाले आफ्नै अस्तित्व जोगाउन नसक्नुको कारण बन्न खोजेको त होइन भन्ने कुरा यति बेला विभिन्न टीका टिप्पणी सहित सामाजिक सञ्जालमा देख्न सकिन्छ। राजेन्द्र लिङ्गदेलको प्रश्न, संवैधानिक व्यवस्था मनोमानी ढङ्गले प्रयोग भए कसले मान्छ निषेधाज्ञा? राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले विमानस्थल आसपास लगाइएको निषेधाज्ञाप्रति आपत्ति जनाएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हातभित्र फागुन 1 आजबाट लागू हुने गरी एक महिनासम्म निषेधाज्ञा जारी गरिएको छ। विमानस्थल आसपासका क्षेत्र केही समूह र राजनीतिक दलका विज्ञप्ति जारी भए पनि निषेधाज्ञा जारी गरिएको प्रशासनले जनाएको छ। यद्यपि त्यसप्रति आपत्ति जनाउँदै लिङ्गदेलले भनेका छन्, जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको निषेधाज्ञा चुनाव बिथोल्न नदिन हो कि आफै बिथोल्न हो भन्ने प्रश्न गरेका छन्। संविधान र संवैधानिक व्यवस्थालाई मनोमानी ढङ्गले प्रयोग भएको खण्डमा निषेधाज्ञा कसले मान्छ भन्दै राजेन्द्र लिङ्गदेलले प्रश्न समेत गरेका छन्। संविधान र संवैधानिक व्यवस्थालाई मनोमानी ढङ्गले प्रयोग गर्न थालियो भने कसले मान्छ? यस्ता विज्ञप्ति र यस्ता निषेधाज्ञाहरू सामाजिक सञ्जालमा उनले प्रश्न गरेका छन्। राजावादी समूहहरूले आज विमानस्थल हुँदै पूर्व राजा ज्ञानेन्द्र शाह आउने कार्यक्रम रहेको भन्दै विभिन्न कार्यक्रम आयोजना गरिएको जनाएको छ। त्यही कार्यक्रममा सरेक हुनको लागि राजावादी समूहहरूले अपिल समेत गरेको थियो। त्यसैलाई यति बेला सरकारले बन्द पार्नेपछि यति बेला अक्क न बक्क जस्तो देखिएको छ। किनभने जसले काम गर्न खोज्यो उसैले काम गर्न नपाएको, एउटा स्वागत गर्नको लागि पनि नदिएको, निषेधाज्ञा जारी गरेको भन्दै सरकारप्रति राजावादीहरू सबै रुष्ट भएका छन्। काङ्ग्रेस बदलिएको नयाँ हो, ठूलो पार्टी बन्छ, विश्वप्रकाश शर्मा। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेस मातृ बदलिएर नयाँ नेतृत्वसहित आएको साँच्ची साँच्ची नयाँ दल भएको बताएका छन्। पार्टीले भैरहवामा गरेको चुनावी कार्यक्रममा शर्माले पार्टी बदलिएर आएको फागुन 21 गते हुने निर्वाचनलाई सबैभन्दा ठूलो दल बन्ने दावी गरेका छन्। देशका विभिन्न स्थानमा पुग्दा र प्राप्त सूचना बमोजिम काङ्ग्रेस पहिलो पार्टी बन्ने उनको भनाइ छ। काङ्ग्रेस फेरि ठूलो दलको रूपमा देशको नेतृत्व गर्ने गरी बहुमतको दिशातर्फ अग्रसर भइरहेको छ। शर्माले भने, पुराना दिन गए भन्न मिल्दैन, यो धरतीमा सबैभन्दा पुरानो धरती नै हो र नयाँ भनेको जन्म मितिले हुँदैन, नयाँ भनेको सोच, दृष्टि र नेतृत्व बदल्ने हुन्छ। साँच्चै बदलिएको हो, काङ्ग्रेस बदलिएको छ, अब काम हुनेछ। स्थानीय तहको अधिकार मिचेको भन्दै गोपाल हमाल सर्वोच्चमा। सुदूरपश्चिम प्रदेश सरकारले तर्जुमा गरेको सुदूरपश्चिम प्रदेश स्थानीय सेवा संगठन तथा सञ्चालन ऐन 2081 ले स्थानीय तहको संवैधानिक अधिकार मिचेको भन्दै धनगढीका उपमहानगरपालिकाका प्रमुख मेयर गोपाल हमाल सर्वोच्चमा पुगेका छन्। मेयर हमालले दायर गरेको रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासले अग्राधिकार राखेर सुनवाई गर्ने भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलाससम्म हमालको तर्फबाट बहसमा सहभागी वरिष्ठ अधिवक्ता ज्योति वानिया सुदूरपश्चिम प्रदेश स्थानीय सेवा सम्बन्धी ऐनले धनगढी उपमहानगरपालिका सहित 88 वटा स्थानीय तहलाई कारोबार कर्मचारी भर्ना गर्न बाधा पुगेको छ। स्थानीय तहमा प्राविधिक, स्वास्थ्य र श्रेणीविहीन कर्मचारीको अभाव हुँदा तत्कालीन कारागारमा भर्ना भएका सेवा प्रवाह गर्नुपर्ने हुन्छ। तर यहाँ नयाँ ऐनले मन्त्रालयको अनिवार्य सहमति बिना करारमा समेत कर्मचारी राख्न नपाउने व्यवस्था गरिएको छ। यसले 88 वटा स्थानीय तहका जनप्रतिनिधिहरूलाई हात खुट्टा बाँधेर दौडिन लगाए जस्तो देखिएको छ। बानियाले तर्क गरेका छन्, धनगढी नगरपालिकाको आफ्नो नगरपालिकामा कति माली स्वरूप वा प्राविधिक चाहिने भन्ने निर्णय गर्न समेत प्रदेशको मुख्यमन्त्रीले तान्नुपर्ने जस्तो भइसकेपछि निकै गडबड भएको बताएका छन्। गोपाल हमाल भन्छन्, यस्तो प्रवृत्तिले हुँदैन, यसरी हुँदैन, काम गर्नको लागि केही तरिकाले जानुपर्ने होइन भने केही नहुने बताएका छन्। दुर्गा प्रसाईको दावी, जेलेन्स्कीलाई जसरी बालेन र रविलाई पनि अघि सारियो। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ नागरिकका अभियानका संयोजक दुर्गा प्रसाईले देशमा डिप स्टेटको जगमा नयाँ राजनीतिक शक्तिहरू उधाएको गम्भीर आरोप लगाएका छन्। बिहिबार पत्रकार सम्मेलन गर्दै प्रसाईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र रासपा सभापति रवि लामिछाने र काङ्ग्रेस महामन्त्री गगन थापालाई पश्चिमा शक्तिको एजेन्टको संज्ञा दिँदै देशलाई युक्रेन बनाउने खेल भइरहेको दावी गरेका छन्। उनले आगामी फागुन 1 गते राजा ज्ञानेन्द्रलाई स्वागत गर्न निषेधाज्ञा तोड्न एयरपोर्ट जान समर्थकहरूलाई आह्वान समेत गरेका छन्। प्रसाईले पत्रकार सम्मेलनमा विभिन्न मिडिया क्लिपहरू देखाउँदै नेपालमा National Endowment for Democracy NDD पश्चिमा शक्तिको नाङ्गो हस्तक्षेप भइरहेको जिकिर गरेका छन्। उनले नेपालमा पढे लेखेका र आफूहरूलाई एलिट वर्ग ठान्नेहरू नै यो डिप स्टेटको मतियार बनेको आरोप लगाएका छन्। प्रसाईले सार्वजनिक गरेको भिडियो र मन्तव्यमा बालेन शाह जस्ता पात्रहरू विदेशी फन्डिङमा परिचालन भएको र उनीहरूले नेपालमा सामाजिक सञ्जालको एल्गोरिदम कब्जा गरेको, जनमतलाई भ्रमित पारेको समेत दावी गरेका छन्। प्रसाईले सन् 2013 र 14 गते नै नेपालमा फेरि तिब्बतको एजेन्डा स्थापित गर्न पश्चिमाहरूले लगानी गरिसकेको दावी गरेका छन्। उनले अहिलेका नयाँ राजनीतिक दल र पात्रहरूलाई प्रयोग गरेर नेपालको हिमाली क्षेत्रमा नयाँ दलाई लामा जन्माउने र चीन विरुद्ध नेपाललाई प्रयोग गर्ने रणनीति बनिरहेको दावी गरेका छन्। उनले भने, अहिलेको जेनजी मुभमेन्ट र सिंहदरबार तथा सर्वोच्च अदालतमा आगो लगाउने घटनाहरूलाई यही योजना अन्तर्गत भएको हुन सक्छ। बन्द कोठाभित्र बसेर योजना बुन्ने बालेन र रवि सहितका नेताहरूलाई पनि सडकमा आगो लगाउने जत्तिकै दोषी ठहर गरेर कारबाही गर्नुपर्दछ। उनले गोविन्द केसीको अनसनदेखि विवेकशील साझाको उदयसम्म सबै पश्चिमाहरूको 13 वर्ष पुरानो गुरु योजना भएको तर्क गरेका छन्। उनले युक्रेनमा जेलेन्स्कीलाई जसरी सामाजिक सञ्जालबाटै हिरो बनाएर जिरोमा लगियो र देशलाई विध्वंस बनाइयो, सेम त्यही नेपालमा हुन खोजेको बताएका छन्। प्रसाईले देशभरको अस्तित्व जोगाउन अब राजसंस्थाको विकल्प नभएको भन्दै फागुन 1 गते राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उर्लिन अपिल गरेका छन्। काठमाडौँ प्रशासनले तोकेको निषेधाज्ञा क्षेत्रको प्रवाह नगरी घेरा तोडेर जाने चेतावनी समेत दिएका छन्। प्रशासन र प्रहरी प्रमुखलाई चुनौती दिँदै उनले भनेका छन्, राजा आउने कुरामा निषेध गर्ने को हो? तिमीहरूसँग दम छ भने राजालाई हतकडी लगाएर देखाऊ। यदि तलमाथि गरियो भने भोलि नै निर्मल निवास घेरेर राजालाई नारायणघिटी।